आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 चैत 11 गतिको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। गोर्खापत्रमा केही कुरा अपुग र केही कुरा आवश्यकता भन्दा बढी दिने हुँदा के कुरा कति पढ्ने भनेर जानकारी दिन मैले गोर्खापत्रको भिडियो बनाउने गर्छु। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक 2026 मार्चमा प्रतिवेदन अनुसार आतंकवादी गतिविधिमा हुने देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। आजको यो क्वेसन करिब आउट क्वेसन हुनसक्छ, तपाईँले नोट गरेर राख्नु होला है। यो यस्तो खालको क्वेसन यो आतंककारी, किनकि अहिले तपाईँहरूले इरान होइन, इजरायल, त्यसपछि अमेरिकाको युद्ध चलिरहेको हुनाले यस्तो कुरालाई समसामयिक रूपमा समेट्ने गरेको देखिन्छ है। समसामयिक विषयवस्तु के कस्तो भइरहेछ भन्ने कुराबाट समसामयिक क्वेसनहरू गोर्खापत्रले छनौट गर्ने गर्छ। त्यसो हुँदा यसको सही उत्तर चाहिँ 89औं स्थानमा रहेको छ भने अब यसको अवस्था के छ, कहिलेकाहीँ तपाईँले आतङ्कवाद नियन्त्रणका कुराहरू हुनसक्छ होइन, यस्तो कुराहरूमा तपाईँ यस्तो डाटाहरू राख्न सक्नुभयो भने तपाईँको रिटर्न पनि बेस्ट बन्छ है त। जस्तै सन् 2025 को प्रतिवेदनमा नेपाल चाहिँ कति थियो, 68औं स्थानमा रहेको थियो भने यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतङ्ककारी गतिविधिमा कमी आएको सङ्केत गर्छ। एकैचोटि 68बाट बढेर कति गएको छ, यो बढ्नु भनेको झन् तल पर्नु हो क्या, एक नम्बर भन्दा नि हेर्नुहोस् त आएको सङ्केत गर्छ भनेर भनेको छ। र 163 देश समेटेको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ भनेको छ। र सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतङ्कवादी गतिविधि शून्य रहेको देशको सूचीमा परेका छन् भनेको छ। हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँहरूले सार्क पनि सोधिन सक्छ, यस्तो तरको कुराहरूलाई हाइलाइट नगरेको कुरा पनि तपाईँले टिपोट गरेर राख्नु होला है, सार्कभित्र भएको हुनाले। आतङ्कवादी गतिविधिबाट बढी प्रभावित हुने मुलुक भनेर भनेको छ। यहाँ तपाईँले टप 5 भित्रको डेटाहरू तपाईँले नोट बनाएर राख्नुहुन्छ है। जस्तै सिङ्गापुर 1 नम्बरमा, पहुँच कति छ 192, दक्षिण कोरिया 2, पहुँच कति छ 187 र 3 नम्बरमा हेर्नुहोस् त स्विडेन रहेको छ 186 भनेको छ। बाँकी 85 नम्बर 4मा पर्ने कहाँ छ Sweden, Denmark, France, Ireland, Luxembourg, Norway र स्विजरल्यान्ड। अब तपाईँहरूलाई कहिलेकाहीँ योबाट कसरी सोध्न सक्छ भनेर तपाईँले एउटा ट्रिक लाउनुपर्छ। जस्तै 4 नम्बर प्राप्त गर्ने नम्बर अथवा श्रेणी नम्बर 4मा हुने कतिवटा देश छन्, Denmark, France, Ireland, Luxembourg, Norway र स्विजरल्यान्ड। कहिलेकाहीँ तपाईँले यो अब लोकसेवा बाटो भएर के सोधिन सक्छ भनेको नम्बर 4मा पर्नमा तलको मध्ये कुन होइन अथवा कुन हो भनेर तपाईँलाई यस्तो खालको झुक्क्याउने क्वेसन दिन सक्छ। किनकि तपाईँहरू अल्छी गर्ने धेरै जसोले के गर्नुहुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर डेनमार्क र फ्रान्ससँग याद गर्नुहुन्छ, तर आयरल्यान्ड, लक्जमबर्ग, नर्वे र स्विजरल्यान्ड याद गर्नुहुन्न। अनि 5मा के छ, ग्रिस छ। हो, यस्तो विद्यार्थीलाई पढ्न के कुरा अल्छी लाग्छ त्यही कुरा लोकसेवाले सोधिरहेको हुन्छ। त्यसो हुँदा यस्तो कुरालाई बढी ध्यान दिनु होला है, अलिक अल्टर भएर पढ्नुपर्छ है लोकसेवा पढ्दाखेरि। नम्बर 2मा विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भने सार्वजनिक ऋण त तपाईँलाई अफिसरको च्याप्टरै छ होइन, त्यसो हुँदा फोर्थ पेपरमा काम लाग्छ। रु 28 खर्ब 78 अर्ब 29 करोड रहेको छ भनेको यो आन्तरिक ऋण कति छ, बाह्य ऋण कति छ भन्ने कुरा तपाईँले यो स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। डेटा तपाईँले प्रायः डायरीमै टिपेर राख्नु होला यस्तो कुराहरू है त। बाँकी कुल सार्वजनिक ऋण कुल ग्रास उत्पादनको कति 47.13% रहेको भनेर भनेको छ। तपाईँले लेखाको पढ्दाखेरि यो चाहियो, अरू त्यति आवश्यक त्यति छैन है त। कति पुगेको छ मैले हाइलाइट गरेको कुरा चाहिँ फर्स्ट पेपरको लागि रु 28 खर्ब 78 अर्ब 29 करोड यति थाहा पाउनु होला, बाँकी चाहिँ त्यति धेरै आवश्यक तपाईँहरूलाई अहिले छैन है त। नम्बर 3मा अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन WHOबाट औपचारिक रूपमा कहिले बाहिरिएको भनेको छ। अर्जेन्टिना जुन लियोनल मेसीको देश तपाईँले चिन्नुहुन्छ होइन, सन् 2026 मार्च 27मा बाहिरिएको छ भनेको छ। अब यो किन गरेको, के भएको, अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनालाई अब अमेरिकालाई फलो गरेको छ कि यसले होइन, अमेरिकाले पनि यस्तो बाहिर निर्णय गरेको थियो, अर्जेन्टिना पनि बाहिर अबाट होइन, यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। तर कहिलेकाहीँ यो डेट चाहिँ सोध्छ है त। अर्जेन्टिना बाहिरसँगै WHOमा 193 सदस्य राष्ट्र रहेका छन् भनेको छ। नम्बर 4मा चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्र उपाधि जित्न सफल चलचित्र कुन हो? मैले तपाईँलाई अघिल्लो भिडियोहरू भनिरहेको छु नि, चलचित्र सम्बन्धी आयो भने ओस्कार भनेको सबभन्दा ठुलो, त्यो चाहिँ याद गर्नु भनेको छु। यहाँ धेरै कुराहरू छ, तपाईँले सबै कुरा नोट गरेर राख्नु होला है त। वान ब्याटल आफ्टर एनदर भन्ने जितेको छ। यस संस्करणमा वान ब्याटल आफ्टर एनदरले सबैभन्दा धेरै 6वटा विधामा अवार्ड जितेको भनेको छ है त। जस्तै यहाँ विधा विभिन्न विधा दिएको छ हेर्नुहोस् है, तपाईँले यो सबै कुराहरू भिडियो पज गरेर नोट बनाएर राख्नु होला है त। म सबै कुराहरू यहाँ भन्दाखेरि भिडियो लामो हुने भएको हुनाले तपाईँले एउटा एउटा गरेर देखाइरहेको छु कुन विधामा कुनले जितेको, जस्तै मौलिक गीतमा कुन, ध्वनिमा कुनले जितेको छ, उत्कृष्ट भिजुअल कुन छ, सबैभन्दा जितेको चाहिँ चलचित्रको नाम थाहा पाउने, एक्टरको नाम थाहा पाउने, एक्ट्रेसको नाम थाहा पाउने, अनि कथाको नामहरू थाहा पाउने, यो कुरालाई बढी हाइलाइट गर्ने र बाँकी कुराहरू पनि तपाईँहरूले यो सबै कुराहरू देखेको छु। सबै कुरा मैले तपाईँहरूलाई यो एक एक गरेर भन्दाखेरि तपाईँलाई भिडियो लामो हुने हुँदा सबै नोट चाहिँ बनाएर राख्नु होला। ओस्कार अवार्डबाट प्रश्न प्रायः सोधिरहेको छ है त। नम्बर 5मा नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोर्खापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोर्खापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले गरेको भन्छ? यसको सही उत्तर चाहिँ 2082 मङ्सिर 12 गते हो। यो बाँकी चाहिँ तपाईँहरूले पढ्न पर्दैन, डेट मात्रै पढ्नु होला, बाँकी चाहिँ नपढ्नुहोस् है। त्यसो हुँदा तपाईँलाई मैले के हुन्छ आफै सिलेक्ट गर्न सक्नु, के कुरा पढ्ने के कुरा नपढ्ने आफै तपाईँहरू सिलेक्सन गर्न नसक्ने हुँदा तपाईँहरूलाई मैले भिडियो बनाइदिनु। यति लामो भिडियो पढेर काम छैन है, सोध्न सक्ने सम्भावना भनेको रेड हाइलाइट गरिदिएको छु, त्यही हो है त। नम्बर 6 मा दिएको छ Vindhyavasini music life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। सङ्गीतकार शम्भुजित बास्कोटा। अब त शम्भुजित बास्कोटा तपाईँहरू प्रायः तपाईँ सङ्गीतको पारखी मान्छेले चिन्न सक्नुहुन्छ। पुरस्कार चाहिँ रु 1 लाख नगद र सम्मानपत्र भनेको छ। मैले तपाईँहरूलाई सुरुबाटै गोर्खापत्रमा भिडियो भनेको छु। गोर्खापत्रबाट तपाईँहरूलाई योभन्दा बाहिरको प्रायः सोध्दैन है, समसामयिक यही भित्रकै सोधिरहेको हुन्छ, किनकि गोर्खापत्रबाट नै समसामयिक यो लिने गरेको छ। त्यसो हुँदा अब योबाट पुरस्कार राशि चाहिँ तपाईँहरूले हेरिराख्न पर्दैन, कसले जित्यो भन्ने तपाईँले हेर्नु होला है। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान चाहिँ गीतकार विजय शिवाकोटीले जितेका छन्। अब यति धेरै अरू इम्पोर्टेन्ट छैन है, कसले जितेको अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार चाहिँ थाहा पाउनु पर्यो, बाँकी चाहिँ थाहा पाउनु पर्दैन है। ल, यसै गरी नम्बर 7 मा विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ? यसको सही उत्तर चाहिँ मार्च 23 मा मनाइन्छ। अब जहिले पनि यस्तो दिवस भन्ने बित्तिकै तपाईँले थाहा पाउनु पर्ने नारा है। सन् 2026 को नारा चाहिँ आजको अवलोकन भोलिको सुरक्षा है। सजिलो छ, आजको अवलोकन भोलिको सुरक्षा। कुनै पनि प्रत्येक वर्ष मनाइने दिवस छ भने त्यो दिवस कहिले मनाइन्छ र त्यो दिवसको नारा चाहिँ थाहा पाइराख्नु होला। सकेसम्म अघिल्लो वर्षको नारा पनि थाहा पाउनुपर्छ। सन् 1950 मा विश्व मौसम विज्ञान सङ्गठनको स्थापना भएको दिनको सम्झनामा सन् 1961 देखि यो दिवस मनाउन थालिएको हो भनेको छ। नम्बर 8 मा विश्वमा पानी दिवस कहिले मनाइन्छ? दुईटा दिवस जल र पानी हुन्छ, कन्फ्युज हुने चिजहरू सँगै राखिदिएको छ, कति सजिलो छ। यो चाहिँ मार्च 22 मा, पहिले पानीको कुरा अनि जल है। मार्च 22 मा चाहिँ पानी, मार्च 23 मा के छ? जल छ। तपाईँले यसरी लिङ्केज गरेर सँगै पढ्न सक्नुभयो भने राम्रो हुन्छ है त। सन् 2026 को नारा चाहिँ हिमनदी संरक्षण रहेको छ है त। अब यो के हो, धेरै कुरा जान्न जरुरी छैन, नारा थाहा पाउने, डेट थाहा पाउने, बाँकी कुरा तपाईँले नपढ्नु होला, किनकि रिटर्न पढ्नु छ, जिके पढ्नु छ, धेरै कुराहरू पढ्नु जरुरी छैन है त। नम्बर 9 मा दिएको छ 21औं नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुने सफल पाइलट को हुन् भनेको छ। यो चाहिँ अक्षय कुमार, भारतका अक्षय कुमार रहेका छन्। एक्युरेसी महिला चाहिँ कोङ झ्याङयान चीनको, द्वितीय चाहिँ दुर्गामाया गुरुङ नेपालबाट रहेका छन् है। टिम चाहिँ फ्लाई भारकला भारत। खेल आयोजना सन् 2026 मार्चमा अनि च्याम्पियनसिपमा नेपाल सहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना पाइलटले प्रतिस्पर्धा गरेको हो। अब त नाम कति सजिलो छ हेर्नुहोस् त। महिला चाहिँ कोङ याङयान अलिकति गाह्रो नाम, चाइनिज नाम तपाईँले यसै पनि याद गरिनुहुन्छ। द्वितीय चाहिँ दुर्गा गुरुङ नेपालको। अब अक्षय कुमार भन्नेको इन्डियन एक्टर तपाईँ चिन्नुहुन्छ, ठ्याक्कै त्यस्तै नाम छ, तपाईँले सजिलो हुन्छ सम्झिन है। विजेता मध्ये पुरुषतर्फ पहिलो, दोस्रो, तेस्रो हुनेले क्रमशः 1,50,000, 1 लाख र 50,000 नगद भनेको छ। अब यो तपाईँहरू यो थाहा पाइराख्न पर्दैन, पुरस्कार चाहिँ सोध्दैन है त। नम्बर 10 मा विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कति स्थानमा छ? ह्याप्पी इन्डेक्समा 99 स्थानमा। कति सजिलो, ठ्याक्कै 100 पुग्न एक कम होइन। कति यस्तो खालको डाटा पनि तपाईँलाई सजिलो हुन्छ। स्कोर पनि थाहा पाउनु पर्यो, किनकि तपाईँले कहिलेकाहीँ ह्युमन डेभलपमेन्टका कुराहरू पढ्दाखेरि, मानव विकास सूचकाङ्कका कुराहरू पढ्दाखेरि यस्तो डेटाहरू राख्न सक्नुभयो भने तपाईँको जस्तै अफिसरको थर्ड पेपर पनि राम्रो हुन्छ। स्कोर चाहिँ 5.147 रहेको छ है त। सार्क राष्ट्रमा नेपाल अग्रस्थानमा रहेको छ भनेको छ। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा चाहिँ फिनल्यान्ड रहेको छ, किनकि एक नम्बर चाहिँ थाहा पाउनुपर्छ है, सबैभन्दा बढी चाहिँ फिनल्यान्ड रहेको छ। यो सूचीमा अन्तिममा अफगानिस्तान, सधैँ अफगानिस्तान चाहिँ अन्तिममा रहन्छ है त। अब सार्क राष्ट्रको अवस्था यहाँ दिएको छ, तपाईँहरूले थाहा पाउने। सार्क राष्ट्रको अवस्थामा चाहिँ नेपाल, त्यसपछि पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, सबैभन्दा चाहिँ सार्क राष्ट्रमा नेपाल चाहिँ यसरी अगाडि देखिएको छ है त। 11मा नई कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा कुन भनेको छ। यसको सही उत्तर चाहिँ अम्बिका अर्याल त्रिभुवन बरै। यो पुरस्कारहरूलाई मैले सुरुबाट तपाईँहरूले भिडियो बनाउन भनिरहेको छु, प्रत्येक वर्षको पुरस्कारको डायरी छुट्टै अलग बनाउन, किनकि पुरस्कारबाट सोध्छ नै र कसले जितेको तपाईँले सुन्दै नसुन्ने खालको पुरस्कार सोधिरहेको हुन्छ है। नम्बर 12मा leader of the year South Asia region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ एमएडब्लु अर्थ मुभर्स प्राली भन्छ, अर्थ मुभर्स प्राली भन्छ। कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गर्न सफल भनेको छ। सो अवार्ड फेब्रुअरी 18मा। अब कहाँ दिइन्छ, के गरिन्छ त्यति सोध्दैन, कसले जित्यो मात्रै तपाईँले थाहा पाउनु। 13मा विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यसको सही उत्तर चाहिँ मार्च 24मा मनाइन्छ। र नारामा तपाईँले हेर्नुहोस्, हाइलाइट सधैँ हाइलाइट गरिदिन आउँछु। नारा चाहिँ के रहेको छ? Yes we can end TB led by countries powered by people भनेको छ। यसको ठ्याक्कै ट्रान्सलेट नेपाली चाहिँ के छ भन्दाखेरि हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने रहेको छ।
तपाईँ ठ्याक्कै नेपाली ट्रान्सलेट जस्तै छ है त, सजिलो छ। इङ्ग्लिस जान्यो भने नेपाली, नेपाली जान्यो भने इङ्ग्लिस तपाईँले याद गर्न सजिलो भइहाल्छ। नम्बर 14मा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् भनेको छ। यसको सही उत्तर चाहिँ 112 प्रजातिका रहेका छन्। हाल चाहिँ 2082 फागुनमा सो चिडियाखानामा 112 प्रजातिका चाहिँ 1273 जीवजन्तु रहेका छन् भनेर भनेको छ। सदर चिडियाखाना विक्रम सम्वत 1989मा तत्कालीन राणा प्रधानमन्त्री कसले गरेको? जुद्ध शमशेर राणाद्वारा स्थापना भएको भनेको छ। हेर्नुहोस् त, यो पढ्दाखेरि कति धेरै कुराहरू जानकारी हुन्छ, एउटा मात्रै होइन कि समसामयिकसँग जिके जोडिरहेको हुन्छ क्या। नम्बर 15मा स्वास्थ्य बिमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बिमालाई एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 चैत 2 गते। स्वास्थ्य बिमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत 25 भित्र सुरु गर्ने जानकारी गराइएको भन्छ। एनआइडी प्रणालीसँग जोडिएका डाटा प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको भनेको छ है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि राम्रो लागेमा भिडियो एक लाइक गर्नुहोला।